ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री बालमुकुन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतो शिवरूपाय अश्वत्थाय नमो नमः। समादरणीय सज्जन भक्तवृन्द, नमस्ते, राधे राधे। भागवत धर्म जागरण युट्युब च्यानलबाट आज हजुरहरूलाई हामी सोमबारे औँसी सोमवती अमावस्याको दिव्य पावन कथा श्रवण गराइरहेका छौँ। अब यहाँ अन्य पुराणहरू जस्तै यो सोमबारे औंसीको कथा पनि दिव्य नैमिषारण्य क्षेत्रबाट आरम्भ भएको छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिलाई सुतपौराणिकले यो पुरुषोत्तम महात्म्यको सुतपौराणिकले यो सोमबारे औंसीको दिव्य पावन कथा श्रवण गराउँदै हुनुहुन्छ। श्रवण गराउँदै प्रश्न सोधिएका सुतजीबाट प्रश्नको अनुमोदनपूर्वक अब यहाँ सुतजीले जवाफ दिनुहुन्छ। यो सोमवती अमावस्याको महत्त्व अगाडि सरशय्यामा सुतेका पितामह भीष्मले युधिष्ठिरलाई बताउनु भएको थियो। इच्छा मृत्युको वरदान पाएका पितामह भीष्म युद्धभूमिमा भगवान श्रीकृष्णचन्द्र र उत्तरायणको प्रतीक्षा गरेर आफ्नो प्राणलाई रोकेर बसिरहनु भएको थियो। जब माघ शुक्ल पक्षको द्वादशी आउन लाग्यो, माघ महिना आयो, भगवान श्रीकृष्णचन्द्र जान्नुहुन्थ्यो अब पितामह भीष्मले महाप्रयाण गर्ने बेला आउन लागेको छ। युधिष्ठिर सहित सम्पूर्ण पाण्डवहरूलाई लिएर आज भगवान श्रीकृष्णचन्द्र सरशय्यामा सुत्नुभएका पितामह भीष्म भए ठाउँमा पुग्नुभयो। किनभने आफ्ना बन्धुहरूको वधबाट जनित पापबाट डराउनु भएका युधिष्ठिरको चित्त शान्त थिएन। पितामह भीष्मको उपदेशले मात्रै उहाँको चित्त शान्त हुन्छ भन्ने कुरो कृष्णले बुझ्नु भएको थियो। अनेक प्रकारका नीतिको विषयमा त्यहाँ युधिष्ठिरले पितामह भीष्मसँग प्रश्न गर्नुभएको छ। दान धर्मान, राजधर्मान, मोक्ष धर्मान विभागस, स्त्री धर्मान, भगवत धर्मान समास व्यास योगत। राजधर्म, दान धर्म, मोक्ष धर्म, भगवत धर्मको बारेमा अनेक वर्णन गर्नुभएको थियो यहाँ युधिष्ठिरजीले। त्यसै क्रममा यो महाभारत युद्धको चक्रव्यूहमा परेर अभिमन्युको मृत्यु भइसकेको छ। तर अभिमन्युकी पत्नी उत्तरा गर्भवती भएकी हुनाले सती हुन पाइनन् र उनको गर्भमा हुर्किँदै गरेको शिशुलाई पनि वध गर्नका लागि अश्वत्थामाले ब्रह्मास्त्र चलाएका थिए। यद्यपि भगवत कृपाले गर्भस्थ शिशुको रक्षा त भयो, तर जीवनमा कुनै पनि दुर्घटना एकपल्ट आइसकेपछि बारम्बार त्यसको भय बनिरहन्छ। युधिष्ठिरलाई अब यो उत्तराको गर्भ पनि यदि नष्ट भयो भने हाम्रो वंशधर, हाम्रो कुलमा पिण्ड पानी दिने पनि कोही जीवित रहँदैन भन्ने चिन्ता छ। त्यही भएर राजधर्म, दान धर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म आदिको वर्णन गरिसकेपछि बस पितामह एउटा अनुरोध छ, बिन्ती छ, हाम्रो कुलको रक्षक वंशधर एउटै मात्रै आशा उत्तराको गर्भमा हुर्किँदैछ। त्यो बालकलाई अश्वत्थामाको ब्रह्मास्त्रले नष्टप्राय गरिसकेको थियो, मरिसकेको थियो। हामीलाई चिन्ता छ कतै जन्मिँदा पनि त्यो मरेकै हुने हो कि, त्यो गर्भको रक्षाका लागि हामीले के गर्नुपर्छ, यति एउटा कुरो बताइदिनुहोस्। त यहाँ भन्नुहुन्छ, हतेषु कुरुमुख्येषु भीमसेनेन कोपिना तथा परेषु भूतेषु हतेषु युधि विष्णुना। यद्यपि यो दुर्योधनको पापको परिणाम थियो, दुर्योधनको पापको परिणाम स्वरूप अर्जुनले महाभारत युद्धमा भगवान कृष्णलाई सारथी बनाएर गाण्डीवको सहायताद्वारा ती जति पनि दुष्ट कुरुवंशी हाम्रै दाजुभाइ पनि राजाहरू थिए, उनीहरूलाई उनीहरूको वध गरे। त्यसको बदलामा द्रोणाचार्यका पुत्र अश्वत्थामाले हाम्रा पाँचै पुत्रहरूको वध गरे। अब बचेको एउटा उत्तराको गर्भस्थ शिशुलाई पनि ब्रह्मास्त्र प्रहार गरे। अब केवल हामी पाँचजना बाँचेका छौँ अहिले जन्मिसकेका मध्ये। हाम्रो मृत्युपछि हाम्रो वंशधर को हुन्छ? त्यो बालकलाई कसरी बचाउन सकिन्छ? त्यो बचाउनका लागि गर्नुपर्ने त्यस्तो कुनै उपाय, व्रत, अनुष्ठान, पूजा केही छ? त्यस विषयमा वर्णन गरिदिनुहोस् भन्दाखेरि पितामह भीष्मले अब यस विषयमा उपदेश दिँदै भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतानाम उत्तमं व्रतं यस्याचरणमात्रेण सन्ततिश्चिरजीविन। आफ्ना सन्तान चिरञ्जीवी हुन्, लामो आयु पाएर अकाल मृत्यु नहोस् भन्ने चाहना गर्छौ भने गर्नुपर्ने एउटै सर्वोत्तम अति उत्तम व्रत छ, जसलाई सोमावती अमावस्या अर्थात् सोमबारे औँसी भनेर भनिन्छ। विशेष गरेर त्यस दिन वरको पूजा गर्नुपर्दछ। सौभाग्यशाली स्त्री र पुरुष दुवै भएर वरको फेदमा गएर वरको पूजा गर्नुपर्दछ। वरमा विष्णु सहितका लक्ष्मीको पूजा गर्नु। सधैँ शनिबार जसरी पिपलमा पूजा गरिन्थ्यो त्यसै गरी लक्ष्मी सहित विष्णुको वरमा पूजा गर्नु, अनि 108 परिक्रमा गर्नु, अनि 108 प्रकारका पदार्थहरू, रत्नहरू, फलहरू वरको फेदमा चढाएर उत्तम व्रत गरेर गर्नुभयो भने त्यो व्रतको प्रभावले गर्दाखेरि तपाईहरुले मागेको कुरो पाउनुहुनेछ। तपाईँ यो व्रत आफ्नी आमा कुन्ती, पत्नी द्रौपदी, उत्तरा र बहिनी सुभद्रा समेत भएर गर्नुहोस्। परिवारका सबै नारीहरू भएर गर्नुहोस्। त्यति गर्नु भने त्यो व्रतको प्रभावले तपाईहरुको गर्भ बाँच्नेछ। व्रतराजमिमं राजन विष्णु प्रीतिकरं शुभम उत्तरां कारय प्राज्ञ गर्भो जीवो मवाप्स्यसि। गर्भस्थ शिशु बाँच्ने मात्रै होइन, अति उत्तम भविष्यति गुणी पुत्र त्रिषु लोकेषु विश्रुत। तिनै लोकमा बहुत ठुलो ख्याति भएको पुत्र सन्तति तपाईहरुलाई प्राप्त हुनेछ। यो मैले देखेको, अनुभूति गरेको कथा हो। एउटा इतिहास छ। पूर्वजन्ममा कसले गर्यो, कहाँ गर्यो भन्ने तिमीहरूलाई जिज्ञासा हुन सक्छ, त्यो पनि म तिमीहरूलाई बताइदिन्छु। आस्तेया सर्वविख्याता काञ्ची संज्ञा महापुरी। प्रसिद्ध यो भुवनमा काञ्ची नाम गरेको एउटा महापुरी छ। विशाल पर्वत र अग्ला अग्ला महलहरूले सुशोभित भएको, धन सम्पत्ति वैभव ऐश्वर्य परिपूर्ण भएको, रत्न साह्रै पृथ्वीमा पाइने दुर्लभ रत्नहरूले परिपूर्ण भएको त्यस्तो त्यो काञ्चीपुर, काञ्ची सहर रहेको छ। त्यहाँका कुनै पनि प्राणीहरू दुखी छैनन्। त्यहाँ उपयोग गर्नका लागि भौतिक सुख सुविधा केहीको पनि कमी छैन। ठुल्ठुला चौडा सडकहरू छन्। प्रत्येक सडकमा यात्रा गर्दाखेरि सुगन्धित छिड्काव गरिएका बगैँचाहरू छन्। बगैँचाबाट फुलेका फुलहरूद्वारा मन्द एकदम सुगन्धित वायु चलिरहन्छ। ठाउँ ठाउँमा सरोवरहरू छन्। सरोवरमा कमलका फुलहरू फुलिरहेका छन्। चखेवा चखेवी राजहंसहरू त्यहाँ विचरण गरिरहेका हुन्छन्। ठाउँ ठाउँमा पानी पिउनका लागि प्याउहरू बनाइएका छन्। बस्नका लागि धर्मशालाहरू निर्माण गरिएका छन्। अभ्यागत अतिथिहरूलाई सेवा गर्नका लागि ठाउँ ठाउँमा पुष्पहार बोकेका किशोरीहरू पंक्तिबद्ध भनेर आगन्तुकहरूलाई स्वागत गर्न बसिरहेका हुन्छन्। हाँगा हाँगामा बगैँचाहरूमा मयूर नृत्य गरिरहेका हुन्छन्। हरिणीहरू चरिरहेका हुन्छन्। अनि मयूरहरूको कुहु कुहुले अति मनोरम स्वर्गमा पुगे जस्तो आनन्द हामीले सुनेका, जानेका, बुझेका, देखेका जति सबै प्रकारका भौतिक सामग्रीहरू उपलब्ध भएको त्यो काञ्ची सहर रहेको छ। रत्नै रत्नले सजाइएका राजमार्गहरू छन्। जता जानका लागि पनि सुविधा सम्पन्न यानहरू छन्। त्यस्तो सुविधा सम्पन्न त्यस नगरमा बस्ने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्णका व्यक्तिहरू आफ्नो आफ्नो जाति अनुसार पुरुषार्थ गरेर अति सुखी बनेर रमाएका छन्। त्यहाँ कोही अकालमा मर्दैन, कसैलाई असमयमा कुनै रोग लाग्दैन, कुनै व्यक्ति दारिद्र्यताले दुःख हुँदैन। त्यस्तो दोस्रो स्वर्ग समान त्यो काञ्चीनगर रहेको छ। त्यसै काञ्चीनगरका राजा रत्नसेनको नगरीमा देवस्वामी नाम गरेका एकजना ब्राह्मण विद्वान रहनुहुन्थ्यो र उहाँकी पत्नीको नाम थियो धनवती। धनवती र देवस्वामी नाम गरेका एक ब्राह्मण दम्पति पनि त्यहीँ बस्नुहुन्थ्यो। पूर्ववत प्रजाहरू जस्तै उहाँहरू पनि बहुत सुखी हुनुहुन्थ्यो। उहाँहरूका 7 भाइ पुत्र थिए, सन्तान थिए र एउटी गुणवती नाम गरेकी कन्या छोरी पनि हुनुहुन्थ्यो। आफ्ना 7 जना पुत्र र एउटी पुत्रीका साथमा आनन्दपूर्वक देवस्वामी आफ्नी पत्नी धनवतीका साथमा समय व्यतीत गरिरहनु भएको थियो। समय आयो, छोराहरू ठुला हुँदै गए, सबै 7जना छोराहरूको विवाह भयो। अब त घरमा बुहारीहरू आए, 7 जना छोरा, 7 जना छोरी, बुहारी, एउटी छोरी अनि पति पत्नी, परस्पर बहुत सुन्दर प्रेम, परस्पर देउरानी जेठानीमा नि कहिल्यै झगडा हुँदैन थियो। समय बित्दै जाँदाखेरि बिस्तारै बिस्तारै छोरी पनि हुर्किँदै गइन्, ठुली भइन्, 16 वर्षकी भइन्। यिनको विवाह गर्ने बेला भयो। नाम थियो गुणवती। जस्तो यिनको नाम त्यस्तै चरित्र पनि थियो, बहुत चरित्रवान थिइन् गुणवती। यसै गरी जीवनयापन गरिरहेका बेलामा एक दिन एकजना वृद्ध ब्राह्मण भिक्षा माग्दै माग्दै उहाँहरूको दरबारमा आइपुग्नुभयो। बहुत धार्मिक ब्राह्मण देवस्वामी सबैलाई घरमा आएका अभ्यागत अतिथिलाई अथवा अलग अलग हामीले भिक्षा दिनुपर्छ भनेर सबैभन्दा पहिला देवस्वामीले गएर भिक्षा दिनुभयो, बहुत आशीर्वाद दिनुभयो, सन्ततिवान भव, सौभाग्यवान भव, ऐश्वर्यशाली भव भनेर। देवस्वामीकी पत्नी धनवतीले भिक्षा दिनुभयो, पतिप्रिया भव, अखण्ड सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। अब त्यसपछि त सातैजना बुहारीहरू छोराहरू क्रमैसँग पङ्क्तिबद्ध भएर ब्राह्मणलाई ढोग्दै आशीर्वाद लिँदै गर्न थाल्नुभयो। सबैलाई पतिप्रिया भव, अखण्ड सौभाग्यवती भव, ऐश्वर्यवान भव, धनवान भव, पुत्रवान भव आशीर्वाद दिइरहनु भएको छ। अन्तिममा सबैबाट आशीर्वाद ब्राह्मणको हस्तकमलद्वारा पाइसकेकी यी धनवतीले आफ्नी छोरी गुणवतीलाई पनि भनिन्, नानी तिमी पनि कुमारी छौ, तिमी पनि भिक्षादान गर भनेर ब्राह्मणलाई भिक्षादान गर्न पठाउनु भयो। भिक्षादान गरिसकेपछि वृद्ध ब्राह्मणले आशीर्वाद दिनुभयो, हे कुमारी तिमी धर्मवती भव, बारम्बार धर्ममा तिम्रो मन लागिराहोस्। जो यो आशीर्वाद सुन्नुभयो धनवतीलाई अलिकति शङ्का लाग्यो, सौभाग्यवती भव त भन्नु भएन, धर्म कर्ममा मन लागिराखोस् भन्नुभयो। थोरै थोरै यो आशीर्वाद त व्यङ्ग्यात्मक छ, यसमा केही पक्कै पनि कारण होला, होइन यी कन्याले भिक्षा दिँदाखेरि कतै त्रुटि गरिछन् क्यारे भन्ने धनवतीलाई पर्न गएछ र आफ्नी गुणवती पुत्रीलाई लिएर पुनः आमा छोरी भएर फेरि गएर भिक्षा दिनुभयो। फेरि गएर भिक्षा दिँदाखेरि पनि धनवतीलाई अखण्ड सौभाग्यवती भनेर भव भनेर आशीर्वाद दिनुहुन्छ, गुणवतीलाई धर्ममा तिम्रो मन लागिराखोस् भन्नुहुन्छ। जब भिक्षा लिएर ब्राह्मण, भिक्षा लिने ब्राह्मणहरूको फेरि एउटा वृत्ति हुन्छ, भिक्षा प्राप्त भइसकेपछि त्यहाँ बसिरहनु हुँदैन। आज धनवतीले चरण पक्रेर भन्नुभयो, ब्राह्मण देवता हजुर वृद्ध पनि हुनुहुन्छ, हाम्रो आज्ञाले केही बेर हजुर बस्नुहोस्, यहाँ सबैले हामीले हजुरलाई भिक्षा दियौँ, सबैलाई राम्रो आशीर्वाद दिनुभयो। यी मेरी कन्या गुणवती, जस्तो नाम त्यस्तै कर्म, बहुत गुणवती पनि छिन्, व्रतालु छिन्, धार्मिक छिन्, आस्तिक छिन्, भगवानमा भक्ति गर्दछिन्, तर यिनलाई चाहिँ तपाईँले भक्तिमा मन लागिराखोस् भनेर किन आशीर्वाद दिनुभएको होला, कुनै कारण छ भनेर सोद्धाखेरि अब ती वृद्ध ब्राह्मणले मैले यिनको ललाटमा लेखेको विधाताको वचनलाई देखेँ, त्यसो भएको हुनाले यिनलाई यस्तो आशीर्वाद दिएको हुँ। सुन्दाखेरि तपाईँलाई नराम्रो लाग्न सक्छ, यिनको कर्मको फल म अहिले यहाँ बताउँदिनँ। यहाँ धनवतीले सोध्नुभयो, होइन महात्मन, कुनै त्यस्तो अनिष्ट घटना लागेको रहेछ भने त्यसलाई टार्ने शास्त्रीय विधि हुन्छन्, त्यो अनिष्टलाई मेटाउने चेष्टा गरौँला, यिनको भाग्यमा के त्यस्तो लेखेको रहेछ त्यो कुरो आज्ञा होस् न भन्दाखेरि यिनको विवाहको दिन विवाह गर्दा गर्दै मण्डपमा परिक्रमा गर्दा गर्दै सप्तपदी पुरा हुन नपाउँदा यिनको बेहुलो तत्कालै त्यहीँ मर्नेछ। जुन पुरुषसँग यिनको विवाह हुन्छ सप्तपदीमा नै उनको मृत्यु हुने यस्तो योग टार्नै नसक्ने योग देखेको छु मैले। त्यही भएर धर्ममा तिम्रो मन लागिराखोस् भनेर मैले आशीर्वाद दिएको हुँ। जब यो कुरो सुन्नुभयो बहुत चिन्ताले व्याकुल हुनुभयो। आमा छोरीनी मूर्ख आमा त झन्डै झन्डै मूर्छा नै पर्नुभयो। अनि पुनः जसोतसो सम्हालिएर, हे ब्राह्मण देवता, उपाय त होलान्, हजुरहरू त सर्वज्ञ हुनुहुन्छ, संसारमा कुनै पनि विघ्न हुन्छ भने त्यो विघ्नको उपाय पनि छ, त्यो उपाय हजुरले बताएर मात्रै हाम्रो घरबाट बिदा हुनुपर्छ। कुनै त्यस्तो पूजा छ कि व्रत छ कि अनुष्ठान छ कि के छ, त्यो विधि हजुरले बताइदिनुहोस् भन्दाखेरि एउटै मात्रै उपाय छ। यदि सोमा नाम गरेकी धर्मात्मा यहाँ आइन् भने यो विघ्न टर्न सक्छ। कुनै पूजा छैन, अनुष्ठान छैन, व्रत छैन, बस सोमा नाम गरेकी धर्मात्मा भगवत भक्तलाई तिमीहरूले यहाँ ल्याउनु पर्यो। जो यो कुरो सुन्नुभयो, ठिक छ महाराज, त्यो उपाय जहाँ जसरी भए पनि हामी गर्छौँ। ती सोमा भनेकी को हुन्, कहाँबाट कसरी तिनलाई ल्याउन सकिन्छ त्यो कुरा वर्णन गर्नुहोस् भनेर भिक्षुकको चरण समातिसकेपछि ती भिक्षुक ब्राह्मण भन्नुहुन्छ, सोमा भनेकी जातिले धोबिनी हुन्, निम्न कोटिकी एउटी नारी हुन्, धोबिनी हुन्, यो जम्बुद्वीपमा बस्दिनन्, तिमी सिंगल नाम गरेको द्वीपमा बस्दछिन्। कुनै तरिकाद्वारा सिंगल द्वीपमा जान सक्नुभयो र ती सोमालाई ल्याउन सक्नुभयो। सोमा तपाईँका घरमा आइन् भने तपाईँकी छोरीको सम्भावित वैधव्य दोष मेटिन्छ। यति भनेर भिक्षुक त त्यहाँ जानुभयो। अब चिन्तित बनेका यी ब्राह्मण पत्नी, देवस्वामी ब्राह्मण, धनवती पत्नी र उनकी गुणवती छोरी चिन्ता गर्न लाग्नुभयो र भन्नुभयो, उपाय त ऋषिले बताउनु भएको छ, अब ती सोमालाई लिन जानु पर्यो। बेलुका सबै परिवार बसेर आपसमा छलफल गर्नुभयो। छोराहरूसँग सल्लाह गर्न थाल्नुभयो। सात भाइ छोरालाई वरिपरि राख्नुभयो, सातैवटी बुहारीलाई वरिपरि राख्नुभयो र छोरी गुणवतीलाई पनि राखेर छोराहरूलाई नजिक राख्दै देवस्वामी ब्राह्मणले भन्नुभयो, आज भिक्षुकको कुरो तपाईँहरूले सुन्नुभयो होला, हेर तिमीहरूले सुन्यौ होला, हेर बाबु हो, तिमीहरू सबैको विवाह गरेर म निश्चिन्त भएको थिएँ, सुखपूर्वक परिवार जीवनयापन गरिरहेको थिएँ, परिवार धारण गरिरहेको थिएँ। अब बहिनीको बिहे गर्ने बेला भयो, तर उनको भाग्य नै यस्तो छ कि बिहे गर्दा गर्दै जग्गेमा सात सप्तपदी घुम्दा घुम्दै उनको दुलाहाको मृत्यु हुन्छ भनेको छ। त्यसको निराकरणका लागि सोमालाई लिएर आउनुपर्ने जो सिंगल नाम गरेको द्वीपमा बस्दछिन्, को गएर यी तिम्रो गुणवतीलाई लिएर गएर कसले ल्याउन सक्छ? तिमी जान्छौ बाबु भनेर जेठो छोरालाई सोध्नुभयो, माइलोलाई सोध्नुभयो, साइलोलाई सोध्नुभयो, काइलोलाई सोध्नुभयो, सबैले एक स्वरले भने तपाईँहरू यति साह्रो छोरीको मोह, तपाईँहरूलाई छोराको चाहिँ माया प्रेम लाग्दो रहेनछ होइन? थाहा छ त्यो सिङ्गल नाम गरेको द्वीप कति टाढा छ? विशाल समुद्र तरेर जानुपर्छ, त्यो समुद्र तर्नै नसकिनेछ। को जान सक्छ सिङ्गल नाम गरेको द्वीपमा? जे हुनु छ भएरै छोड्छ। हामी जान सक्दैनौँ, हामी ती सोमालाई ल्याउन सक्दैनौँ। उसमाथि हाम्रो पनि परिवार छ, छोराछोरी छन्, उनीहरूका लागि समय दिनु पर्यो, धन सम्पत्ति कमाउनु पर्यो, हामी जान सक्दैनौँ। सिधा आफ्नै बहिनीका लागि दाजुहरूले आज सिधा इन्कार गरिदिनु भयो। यति दुखी हुनुभयो देवस्वामी अनि भन्नुभयो, धिक्कार छ, मेरो भाग्यलाई धिक्कार छ, आज म छोरा भएर पनि सन्तानहीन जस्तो भएँ। सुखमा त सबैले साथ दिन्छन्, दुःखमा साथ नदिने छोरा के छोरा? ठिक छ, जसरी छोराहरूको आफ्ना सन्तानको दुःख बुवाले देख्न सक्दैनन्, छोराहरूको दुःख देख्न सक्दिनथे, हुर्काए बढाए, आफ्नो ठाउँमा योग्य सक्षम बनाए, विवाहदान पनि गरिदिए, तर छोरीको सुखका लागि म आँखा चिम्म गरेर बस्न सक्दिनँ। तिमीहरू जाँदैनौ भने म आफै जान्छु छोरीलाई लिएर, सिङ्गल द्वीपमा म आफै जान्छु र म आफै गएर सोमालाई रिजाएर लिएर आउँछु भनेर देवशर्मा आफै जानका लागि तयार हुनुभयो, उद्यत हुनुभयो। ती सात भाइ छोरामध्ये सबैभन्दा कान्छो बहुत ज्ञानी रहेछ। उनले बुवाका अगाडि गएर हात जोडेर भने, पिताजी, हजुर चिन्ता गर्नु पर्दैन, अरू भाइहरूको बारेमा त मैले जानिनँ, तर बहिनीलाई लिएर म जान्छु सिंहल द्वीप, जसरी हुन्छ फकाएर सोमालाई लिएर आउनेछु र यिनको वैधव्य दोषलाई मेटाइदिनेछु भनेर कान्छो छोरो जानका लागि तयार भए। जब छोरो तयार भए त देवशर्मा पनि खुसी हुनुभयो, देवस्वामी पनि खुसी हुनुभयो। ल ठिक छ जाऊ भनेर आफ्नो कान्छो छोरो र पुत्री गुणवतीलाई त्यहाँबाट बिदा गर्नुभयो। यो पृथ्वी तललाई पुरा गरेर सिंहल द्वीपमा जानका लागि जब समुद्र किनारमा पुगे, त्यहाँ तर्ने उपाय, समुद्र तर्ने कुनै पनि उपाय देखेनन् दाजु बहिनीले, ती गुणवती र उनका दाजुले। अनि त्यही समुद्रका किनारमा त्यस दिन बास बसे। संयोगले समुद्रका किनारमा विशाल पिपलको रुख रहेछ, बीचमा टोड्को भएको, त्यो टोड्कामा गिद्धले आफ्ना बच्चा हुर्काउँदै रहेछ। त्यसै रुखको फेदमा, पिपलको रुखको फेदमा ती दाजुबहिनी बसे। साँझ परो झपक्क, त्यतिखेर यो द्वापरयुगको कुरो भएको हुनाले पशुपक्षीको भाषा मनुष्यले र मनुष्यको भाषा पशुपक्षीले बुझ्दथे। तपाईहरुलाई आज एउटा रहस्यको अर्को पनि कुरो बताउँछु। सत्य, त्रेता, द्वापर, कलीमा एक अर्कामा संवाद कसरी गर्ने भिन्न भिन्न माध्यम छन्। सत्ययुगमा दूरश्रवण दर्शनम, चिन्तनद्वारा सबै थाहा हुन्थ्यो। मलाई के भइरहेको छ भन्ने कुरो बताउनै पर्दैन थियो। मैले आँखा चिम्म गरेर अहिले फलानु व्यक्तिले के सोच्दैछ होला, के गर्दैछ होला भनेर यसो चिन्तन गरिसक्दा म यहीँ बसी बसी विश्वको कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिको मनमा के विचार चल्दैछ, उहाँले अहिले के काम गर्दै हुनुहुन्छ, ठ्याक्कै चिन्तनद्वारा नै देख्न सक्थेँ, स्मरणद्वारा। त्यस्तो विचित्र प्रकारको चिन्तन शक्ति थियो। त्रेतायुगमा आउँदाखेरि त्यो चिन्तन शक्ति हरायो। अब दृष्टि शक्ति आयो। देखिसकेपछि थाहा हुन्थ्यो। त्रेतायुगमा हाम्रो अगाडि कोही व्यक्ति आइपुग्नु भयो, हामीले हेऱ्यौँ, देखिसक्दाखेरि उहाँले अहिले के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै कुरो दृष्टि पर्ने बित्तिकै थाहा हुन्थ्यो। उनको यति वृत्ति देख्ने बित्तिकै जानिन्थ्यो। अब द्वापरमा आइसकेपछि स्पर्श शक्ति, छोएपछि उहाँको मनमा के छ एकपल्ट हात राख्ने बित्तिकै सबै कुरो भित्रको थाहा हुन्थ्यो। र कलियुगमा चाहिँ बोल्नै पर्छ, त्यही भएर कलियुगमा अत्याधिक व्यक्ति बोल्नुहुन्छ, नभनेसम्म थाहा हुँदैन। तर पूर्वजन्मको थोरै अंश चाहिँ बचेको हुन्छ। अहिले पनि कसैले छोयो आएर भने कुन दृष्टिकोणले छोएको छ हामी छोइसक्दा थाहा पाउँछौँ नि। उसको छुवाई राम्रो खालको हो कि नराम्रो खालको हो कि, सजाय दिन छोएको हो कि सान्त्वना दिन छोएको हो कि हौसला बढाउन छोएको हो कि। छुवाई पनि अनेक प्रकारका हुन्छन् नि। छोएरै कसैको हौसला बढाइन्छ, छोएरै कसैलाई स्नेह गरिन्छ, छोएरै कसैलाई सजाय दिइन्छ, छोएरै कसैलाई आफ्नो नराम्रो कलुषित भावना दुष्ट व्यक्तिहरूले नराम्रो तरिकाले छुन्छन्, यसले नराम्रो तरिकाले छोयो थाहा हुन्छ, यसले मलाई सान्त्वना दिँदैछ छुवाईबाट थाहा हुन्छ, यसले मलाई आशीर्वाद दिँदैछ छुवाईबाट थाहा हुन्छ, यसले मलाई स्नेह गर्दैछ छुवाईबाट थाहा हुन्छ। त्यही भएर हातमा हात छुनु, गला लाग्नु पनि छुनु नै हो, हैन? अँगालो मार्नु पनि छुनु नै हो, हात मिलाउनु पनि छुनु नै हो, थपथपाउनु पनि छुनु नै हो, आशीर्वाद दिनु पनि छुनु नै हो, पिट्नु पनि छुनु नै हो। छुवाईका कति प्रकार छन् त, हैन? त अहिले पनि छोएपछि हामी केही न केही भाव जान्दछौँ। यो त द्वापरयुगको कुरो। पशुपक्षी एकअर्काको भाषा बुझ्दथे, चिन्तन गर्ने बित्तिकै थाहा हुन्थ्यो। आज यी गुणवती र उनका दाजु सिंहल द्वीप तर्नुपर्ने समुद्रका किनारमा पिपलको रुखको फेदमा बसेका छन्। त्यसका टोड्कामा एउटा गिद्धले बचेरा हुर्काउँदै रहेछ। ती गिद्धका बचेराहरूले आज हाम्रो रुखको फेदमा अतिथि बनेर एक दाजु बहिनी मनुष्यहरू आएका छन् भन्ने कुरो थाहा पाए। आफ्नो घरमा आएको अतिथिको सेवा सत्कार गर्नुपर्छ भन्ने कुरो उनीहरूलाई पनि थाहा थियो। सन्ध्याकालमा नरम नरम सिनुरूपी खाद्य पदार्थ भोजन लिएर जब ती गिद्धकी माता फर्किएर आइन् र आफ्ना बचेरालाई चारो खुवाउन थालिन्, तर बचेराहरूले चारो खान मानेनन्। उनीहरूले भने, हाम्रो घरको यो रुखको फेदमा ब्राह्मणका एक पुत्र र पुत्री आएर बसेका छन् अतिथि बनेर, उनीहरूलाई भोजन नगराइकन, उनीहरूलाई सन्तुष्ट नगराइकन हामीले खानु हुँदैन, अतिथि सेवा गर्नु हाम्रो कर्तव्य हो। माताजी गएर उनीहरूलाई खुसी बनाएर आउनुहोस् भनेर गिद्धका बच्चाले भने। आज त्यो गिद्धिनी जब तल रुखको फेदमा गइन्, मनुष्य ब्राह्मण पुत्र पुत्रीलाई देखिन्, हात जोडेर अब हामीले ल्याएको आतिथ्य सत्कार गर्न भोजन त हजुरहरू गर्नुहुन्न, किनभने हामी त जातिले सिनो खाने गिद्ध पर्यौँ, तर कुन उद्देश्यका लागि तपाईँहरू यहाँ आएर बस्नुभएको छ, तपाईँहरूको त्यो उद्देश्य मनोकामना परिपूर्ति गर्न पाएँ भने मेरो जीवन सफल हुने थियो भनेर प्रार्थना गरिसकेपछि अब ती ब्राह्मण पुत्र र पुत्री भन्दछन्, हामीलाई सिङ्गल नाम गरेको द्वीपमा जानु छ, यो समुद्र तर्नुपर्ने, त्यो तर्न नसकेर हामी यहाँ बसेका छौँ, त्यसको केही उपाय बताउन सक्नुहुन्छ? गिद्धले भने, त्यो तर्ने उपाय मसँग छ। त्यो मनुष्यहरूले तर्नका लागि एउटा मन्त्र जाप गर्नुपर्दछ, उनीहरूको शरीर सूक्ष्म पंक्षीको जस्तो हलुका बनेर यहाँबाट उफ्रिएर छलाङ लगाएर त्यहाँ पुग्न सक्ने विधि म जान्दछु। भोलि बिहान त्यसै विधिद्वारा म तपाईँहरूलाई सिङ्गल द्वीपमा पुर्याइदिन सक्छु। तपाईँहरू प्रसन्न हुनुहोस् र आज्ञा दिनुहोस्, बेलुकाको भोजन तपाईँहरू गर्नुहोस् भनेर आज्ञा दिनुहोस्। तपाईँहरूले आज्ञा दिएपछि मेरा बचेराले भोजन खान्छन्। गिद्धले यस्तो प्रार्थना गरिसकेपछि ती दाजु बहिनीले त्यो वचन दिनुभयो, ठिक छ तपाईँहरू भोजन गर्नुहोस्, बिहान हामी सिङ्गल द्वीपमा जानेछौँ। वचनअनुसार बिहान उज्यालो भयो। उज्यालो हुने बित्तिकै गिद्धले ती गुणवती र उनका दाजुलाई सिङ्गल द्वीपमा पुर्याइदिनु भयो। जब सिङ्गल द्वीपमा पुग्नुभयो, उहाँहरू त्यहाँ सोमा निवास गर्दथिन्, जो जातिले धोबिनी थिइन्, धोबीकी पत्नी थिइन्, आफ्नो परिवारका साथमा निवास गर्दछिन्, व्रत अनुष्ठान पूजा तीर्थ गर्दथिन्। अब सोमाको घर पनि देखाइदिनु भयो गिद्धले, यही हो सोमाको घर, अब गर्नुपर्ने कर्तव्य गर्नुहोस् भनिसकेपछि ती दुईजनाले नित्य निरन्तर सोमाको अदृष्ट तरिकाले सेवा गर्न थाल्नुभयो, नदेखिने सेवा। जब रातमा सोमा सुतेकी हुन्थिन्, उनको घर वरिपरि बढार लिप पोत गर्ने, आँगन बढार दिने, पोत्ने लिप्ने, जङ्गलबाट समिधाहरू ल्याएर राखिदिने। अचम्म हुन थाल्यो। सोमा बिहान उठ्छिन्, सबै घर आँगन चोठा सबैतिर बढारेको हुन्छ, लिपेको हुन्छ, पोतेको हुन्छ, समिधा ल्याएर राखेको हुन्छ। यो कसले गर्छ होला, किन गर्छ होला, जिज्ञासा भयो र ती सोमाले एक दिन आफ्ना परिवार सबैलाई भेला पारेर सोध्न थालिन्। यो सेवा गर्दा गर्दै एक वर्षको दिन एक वर्ष समय व्यतीत भइसकेको थियो। लेपनं चक्रतुस्तस्या दिवसे दिवसे शुभम एवं विदधस्तोत्रत्र पूर्णं संवत्सरो गतः। स्नुषा पुत्रान् समाहूय सोमा पप्रच्छ विस्मिताः मार्जनं लेपनं कुत्र करोति मम कथ्यताम्। छोरा बुहारीहरूलाई बोलाएर सोमाले यसरी सोधिसकेपछि सबैले भने हामी त गर्दैनौँ, हामीले गरेको होइन। होइन भने कसले गर्छ त? यो कर्म यदि अरू कसैले गर्छ भने हामीले गरेको व्रत पूजा अनुष्ठानको फल तिनीहरूले चोरिरहेका छन्, पत्ता लगाउनु पर्यो भनेर एक रात जागा बसेर सोमासहित उनका सन्ततिहरू जागा बसेर हेर्दा त गुणवतीका दाजुबहिनीले गरेको यो देखिन् र उनीहरूका अगाडि आएर तिमीहरू को हौ, किन यो कर्म गरिरहेका छौ भनेर परिचय सोधिन्। अब त पक्राउ परियो, साँचो बताउनु पर्यो। ती गुणवतीले र ती उनका दाजुले साँचो साँचो बताए, हामी काँची नाम गरेको पुरीका बहुत सुखदायिनी पृथ्वीमा भएको पुरी नगरका देवस्वामी नाम गरेका ब्राह्मणका पुत्र र पुत्री हौँ, ब्राह्मण सन्तति हौँ र हामी नि यो सेवा गरिरहेका छौँ। जो यो कुरो सुनिन् सोमाले, अरे राम राम राम, बहुत ठुलो अनिष्ट हुन गयो, म जातिले धोबिनी, ब्राह्मणले गरेको सेवा म स्वीकार गर्दिनँ, मैले ब्राह्मणलाई घरमा काम लगाउनु, दास दासी बनाउनु, उनीहरूको सेवा ग्रहण गर्नु भनेको पापलाई निमन्त्रणा दिनु हो, नरकको बाटो खोज्नु हो, मलाई बहुत ठुलो कष्ट भयो, हजुरहरू यो किन गर्दै हुनुहुन्छ? शर्माको नजिकै गएर रुद्र शर्माको शिरलाई आफ्नो काखमा राखिन् र निधारमा हात राखेर सोमाले बायाँ हात निधारमाथि राखिन्, दायाँ हातले हातमा जल, कुश र तिल लिएर वाचा संकल्प गरिन्, मैले अहिलेसम्म गरेको सोमवती अमावस्याको व्रतको पुण्य म यी देव शर्माका पुत्र रुद्र शर्मालाई दिन्छु, यो पुण्यको प्रभावले यी जीवित भइहालुन् भनेर जो जल छोडेकी थिइन् सोमाले, सोमवती अमावस्याको व्रतको पुण्यको प्रभाव यस्तो दिव्य, उनले जल छोड्ने बित्तिकै तुरुन्तै निदाएको बिस्तराबाट उठेसरी रुद्र शर्मा बिउजिए, बाँचे र धुमधामसँग विवाह सम्पन्न भयो। गुणवती आफ्ना पतिका साथमा प्रसन्न मनाले उज्जैनी गइन्। गुणवतीलाई विदा गरेर सोमा पनि अब मेरो कर्तव्य पुरा भयो, काम पुरा भयो, म आफ्नो नगरमा फर्किएर जान्छु भनेर जान लागेकी थिइन्। जाँदा जाँदै यता रुद्र शर्मा मरेका जीवित भएर उठे, त्यसको बदलामा तीनवटा हानि उहाँ सोमाको घरमा भएछ। सोमाकी आफ्नी पुत्रीको मृत्यु भयो, छोरीको मृत्यु भयो, ज्वाइँको मृत्यु भयो र सोमाका श्रीमानको समेत मृत्यु भयो। किनभने उनीहरूको पनि अकाल मृत्यु थियो। त्यही सोमवती अमावस्याको व्रतको पुण्यले उनीहरू बाँचिरहेका थिए। त्यो पुण्य सोमाले आज आएर यहाँ देवस्वामीका पुत्रलाई दान गरिसकेकी थिइन्। सोमासँग अब सोमवती अमावस्याको पुण्य थिएन। संयोगले कस्तो पर्यो, उता पतिको, पुत्रीको र पुत्रवधुको मृत्यु भयो। उनलाई जानका लागि समय लाग्थ्यो। जाँदा जाँदै बाटैमा सोमवती अमावस्या आयो। बाटामै जङ्गलमै बसेर सोमाले कुनै पनि सोमवती अमावस्याको व्रत छोड्नुहुन्न थियो। सोमवती अमावस्याको व्रत गर्नुभयो र पृथ्वी लोकमा आएर गरेका हर पुण्य कर्मको अनन्त कोटि गुणा फल प्राप्त हुन्छ। समुद्र स्नान पनि आज सोमाले गर्नुभयो र त्यो पुण्य लिएर आफ्नो नगरमा जाँदा आज्ञा अनुसार मरेको कसैलाई पनि नजलाउनु भनेको थियो। जाँदाखेरि त आफू पनि पति मरेर विधवा भइसकेकी, छोरी ज्वाइँ मरिसक्नु भएको, तुरुन्तै तिनैजनालाई अगाडि राखेर नहडबडाइकन पहिला जस्तै आज सोमाले जब सङ्कल्प गरेर मैले आउँदा आउँदै बाटामा गरेको सोमवती अमावस्याको व्रतको पुण्य फल आज प्रदान गर्दछु, यी तिनैजना जीवित हुन् भन्ने बित्तिकै त्यो व्रतको पुण्यको प्रभावले तिनैजना जीवित भए। यहाँ सोमाले व्रत गरेर आउँदै गर्दा, बाटामा आउँदै गर्दा बाटामा सोमवती अमावस्याको व्रत गरेकी छिन् नि, पुण्यले गर्दा आज पति छोरी र ज्वाइँ त बाँचे, तर बिचमा बहुत धैर्यतापूर्वक उनले व्रत गर्नु परेको छ। जब व्रत गरेर आउँदै थिइन्, आउँदाखेरि तराजु हुन्छ नि, पहिला पहिला त तुल भनिन्छ, विशाल ठुल्ठुला तुलादान गर्दाखेरि जोखिने तराजु। त्यो तराजु बोकेर एकजना वृद्धा कतै जाँदै रहेछन्, त्यस तराजुको भारले पीडित बनेर दुखी भएर छटपटाइरहेछिन्। सोमा आउँदैछिन्, आज सोमवती अमावस्याको व्रत गरेको छ, हे सोमा मैले दुःख पाएँ, यो तुलले थिचिएर मेरो मृत्यु हुन लागेको छ, मलाई बचाऊ भनेर भनिन्। यो सोमाको परीक्षा मात्रै थियो। सोमवती अमावस्याको व्रत गरेको व्यक्तिले तुलोको स्पर्श गर्नु हुँदैन। तुलो भनेको तराजु। व्यापारी कोही वर्गले यो कथा सुन्दै हुनुहुन्छ भने त्यस दिन सोमवती अमावस्या परेको दिन आफ्नो पसल एक दिन बन्द गर्दा केही हुँदैन, पसल बन्द गर्नुहोला या अन्य सदस्य पठाउनु होला, तुलाको स्पर्श गर्नु हुँदैन। मैले आज सोमवती अमावस्याको व्रत गरेको छु, तुलोको स्पर्श गर्दिनँ भन्नुभयो। उहाँ त्यहाँबाट अगाडि बढ्नुभयो। अगाडि बढ्दाखेरि अर्की वृद्धा विशाल रुखको मुढाले थिचिएर बसेकी छ, मूल भनिन्छ, रुखको जराले थिचिएकी रहेछ। यो वास्तवमा थिचिएकी थिएनन्, यो सोमाको व्रतको परीक्षा थियो। कुनै पनि लकडी काटिएको सुक्खा जङ्गलमा भएको घरमा आएको छुँदा केही फरक पर्दैन। यस्तो विशेष गरेर वृक्ष मूल छुनु हुँदैन। उनले त्यो पनि छोइनन्। त्यति गरेर अगाडि आएको हुनाले यिनको व्रत परिपूर्ण भयो, नभएदेखि यो व्रतमा त्रुटि हुने थियो। सोमवती अमावस्याको व्रत गर्ने व्यक्तिले व्रत सकेसम्म निराहार, जलाहार, दुग्धाहार, फलाहार कसरी गर्न सकिन्छ अथवा अभिषेक गरेर भुइँमा सुत्नुपर्छ, पातमा खानुपर्छ, ब्रह्मचार्यको व्रत गर्नुपर्दछ, साँचो बोल्नुपर्दछ, प्राणी मात्रमा दया गर्नुपर्दछ, कसैलाई कष्ट पुर्याउनु हुँदैन। यी नियमहरू पालना गर्नुपर्थ्यो। यी सबै नियम पालना गर्दै गर्दै आउँदै थिइन् सोमा। तुदो र मूललाई पनि स्पर्श नगरिकन आएको हुनाले सोमाको व्रत परिपूर्ण भयो। र आज सङ्कल्प गर्दाखेरि यी मरेका आफ्ना व्यक्तिहरू पनि बिउजिएका थिए। त्यस्तो पुण्य दिनेवाला यो सोमवती अमावस्या छ भने तिम्रो पनि गर्भमा हेर युधिष्ठिर, भीष्म पितामह भन्नुहुन्छ, तिम्रो पनि गर्भमा मर्न लागेको सन्तति रहेछ। त्यसो भएको हुनाले त्यसलाई त्यो मृत्युबाट छुटकारा दिने त सोमवती अमावस्या नै छ। त्यसो भएको हुनाले सोमाले गरेको यो व्रत तपाईहरूले पनि गर्नुहोस्, तपाईँको पनि सन्तान जीवित हुन्छ भनेर यो दिव्य कथा श्रवण गराएर यो व्रत गर्न लगाउनु भयो। पितामह भीष्मको कुरा सुनेर युधिष्ठिरले पनि आफ्नी आमा, पत्नी र भाइहरू सबै भएर यो सोमवती अमावस्याको व्रत गर्नुभयो। यसको प्रभाव, यसको पुण्य सबैले सङ्कल्प गरेर आफ्नो पुत्रका लागि दिनुभयो। त्यही भएर गर्भमा रहेका अश्वत्थामा, गर्भमा रहेका अभिमन्युका पुत्र राजर्षि परीक्षित यसैले गर्दाखेरि जीवित हुनुभयो र अन्त्यमा यस दुनियाँमा चक्रवर्ती सम्राट बनेर पृथ्वीका वैभवहरूलाई भोग गर्दै गर्दै अन्तिममा आफ्नो आफ्नो गति भगवत धाममा प्राप्त हुनुभयो। यो यही सोमवती यति पुण्यदायिनी सोमवती अमावस्या रहेको छ। यो व्रत गरिसकेपछि यसको उद्यापनमा वरको पूजा गर्नुपर्दछ। यो अति देवताहरूका लागि पनि अति दुर्लभ छ। यो व्रत कसरी गर्ने भन्दा ब्रह्म मुहुर्तमा उठ्ने, जलाशयमा गएर नुहाउने, अनि पहेँलो वस्त्र धारण गर्ने, अनि वरको रुखको फेदमा जाने आफ्नी पत्नीका साथमा, अनि लक्ष्मी सहितका भगवान विष्णुको पूजा गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय अथवा इदं विष्णुर्विचक्रमे भन्ने यो मूल मन्त्रद्वारा वरको फेदमा पूजा गर्नुपर्दछ। श्रेष्ठ स्थिति संहारका कारक भगवान विष्णुलाई पूजा गर्नु सकिन्छ, सम्भव हुन्छ भने सुनको चार मुखे भगवती लक्ष्मी सहितको विष्णुको प्रतिमा बनाउनु, त्यो प्रतिमालाई कलश पूजा विधिद्वारा कलश पूजा गरेर त्यही वरको फेदमा राखेर पूजा गर्नु, रातभर जागरण बस्नु, भगवान विष्णुकै कीर्तन गर्नु, बिहान उज्यालो भइसकेपछि विसर्जन गर्नु, ब्राह्मणहरूलाई बोलाउनु, ब्राह्मण भोजन गराउनु, अनि त्यो प्रतिमा सङ्कल्पपूर्वक ब्राह्मणलाई दान दिनु र मेरो व्रत ब्राह्मणको भोजनद्वारा परिपूर्ति भयो भनेर ब्राह्मणद्वारा आशीर्वाद लिनु, अनि 108 पटक त्यो वरको रुखको फेदको अगाडि एउटा डोबरो डोबिलको बनाएर त्यसमा टम्म पानी भर्नु, अनि 108 पटक त्यो वरको रुखको परिक्रमा गर्नु, 108 काँचो धागोद्वारा अथवा रक्षासूत्रद्वारा त्यो वरको परिक्रमा गर्नु। यति गरिसकेपछि व्रत परिपूर्ण हुन्छ र त्यो परिक्रमा गरेर अन्तिममा ब्राह्मणलाई दक्षिणा दिएर बिदा गर्नु। यति गर्नुभयो भने व्रतको फल पाउनुहुन्छ भनेर यो व्रतको उद्यापन गर्ने विधि पनि यहाँ पितामह भीष्मले युधिष्ठिरजीलाई बताउनु भएको यो दिव्य पावन कथा आज सोमवती अमावस्या परेको हुनाले हामीले पनि हजुरहरूलाई वर्णन गर्यौँ। भविष्योत्तर पुराणमा वर्णन गरिएको यो दिव्य कथा जसले श्रवण गर्दछ र अरूलाई सुनाउँछ भने उसले पनि व्रत गरेकै फल पाउँछ भन्दै यो दिव्य कथा हजुरहरूलाई हामीले श्रवण गरायौँ। भक्तवत्सल भगवानको जय, आनन्दकन्द भगवानको जय।